जन्मजातै बहिनीको जिउभरि रौँ र फोकै फोका थियो। उपचार गर्ने पैसा नभएर समस्या भएको बेला त्यही बीचमा आमालाई प्यारालाइसिस भएर थला परिन्। आमाको उपचार गर्ने पैसो नभएपछि करिनाका बाबाले आत्महत्या गरे। अहिले आमाको स्याहार सुसार र दुई भाइबहिनीको पालन पोषण गर्ने जिम्मा 12 वर्षीय करिनाको काँधमा आइपरेको छ। एकातिर कान्छी छोरी गम्भीर बिरामी, त्यसैमाथि श्रीमती प्यारालाइसिसले थलिएकी। करिनाका बाबु यमबहादुरले श्रीमती र छोरीको उपचारका लागि घर खेत नै सके, तर उपचार सम्भव भएन। डिप्रेसनको औषधि खाइरहेका यमबहादुरले पनि तीन बालबालिकाको भविष्य सोच्नै सकेनन्। परिवारका सदस्यहरूको उपचार चिन्ताले गाँजिएर मृत्यु रोजे। यमबहादुर त मरेर गइगए, तर उनको परिवारका सदस्यहरू जो बाँचेका छन् उनीहरू भने बाँचेरै पनि पल पल मरिरहेका छन्। 3 वर्षदेखि प्यारालाइसिसले थलिएकी आमा लक्ष्मी हलचल गर्न सक्दिनन्। उनको स्याहार सुसारमा करिनासहित उनका 7 वर्षीय बहिनी सोममाया र 10 वर्षीय भाइ काजीले दिनरात भन्नै पाएका छैनन्।
मलाई समस्या बहिनी के अरे यहाँ मम्मीको छ, मम्मीको भन्दा बढी भाइ र बहिनीको छ। मम्मीलाई स्याहार सुसार गर्नुपर्छ अनि बहिनीलाई भात तरकारी बनाएर स्कुल पठाउनुपर्छ।
करिनाकी कान्छी बहिनी सोममायामा पनि अनौठो रोग छ। शरीरका सबैजसो भागमा रौँ र कालो धब्बा छ। करिनालाई बिहान बेलुकाको खाना कसरी जोहो गर्ने भन्नेमै चिन्ता रहिरहन्छ। उनले बहिनी सोममायाको उपचारका लागि सोच्न समेत भ्याएकी छैनन्। करिनाको परिवार यति गह्रौँ पीडाले थिचिएको छ कि उनीहरूकै प्रयत्नले मात्र उकासिन सम्भवै छैन।
विशेष गरी यसो असहाय बालबालिकाहरूको लागि, महिलाहरूको लागि चाहिँ सरकारले नै जिम्मेवारी लिनुपर्छ र उनीहरूको घाँस बाँस कपास र बालबालिकाको पढ्न र स्वास्थ्यको चाहिँ जिम्मेवारी राज्यको तर्फबाट लिनुपर्छ।
यमबहादुरले आत्महत्या गरेको 7 दिन भइसक्यो। ज्याला मजदुरी गरेर बिहान बेलुकीको छार टारिरहेका यमबहादुरको मृत्युपछि परिवारको प्रमुख सहारा नै गुम्यो। केही समाजसेवी र करिना अध्ययन गर्ने विद्यालयले सामान्य सहयोग गरेर करिना परिवारको दुःख भरथेक गर्ने प्रयत्न त गरेका छन्, तर त्यो पर्याप्त भएको छैन। सरकारले संविधान मार्फत स्वास्थ्य, शिक्षा र खाद्य अधिकारलाई मौलिक हकका रूपमा व्याख्या त गरेको छ, तर व्यवहारमै भने करिना जस्ता पीडामा परेका परिवारको मौलिक हकको रक्षा भने गर्न सकेको छैन। मौलिक हक अन्तर्गत बालबालिकाको हक शीर्षकमा त झन् करिना जस्ता बालबालिकालाई त राज्यबाट विशेष संरक्षण र सुविधाको हक उपलब्ध गराइनुपर्ने उल्लेख छ। बालबालिकाको हकमा भनिएको छ, असहाय, अनाथ, अपाङ्गता भएका, द्वन्द्वपीडित, विस्थापित एवं जोखिममा रहेका बालबालिकालाई राज्यबाट विशेष संरक्षण र सुविधा पाउने हक हुनेछ। धादिङबाट मनिष दुवाडीको रिपोर्ट।